अब यसरी हान्ने पिट्ने मार्ने कुट्ने सुरु भयो के।
श्रीमानबाट?
रातभरि रक्सी खाएर आउने श्रीमान, सामान्य कुरामै कुटपिट, शरीरभरि चोटका डाम, मनभरि कहिल्यै नमेटिने घाउ। रोएर आँसु नै सकिए तर पीडा भने कहिल्यै सकिएन।
रुन्छु म धेरै, रोएर पनि सायद मेरो आँसु सिद्धियो कि। म आँसु देखेर कसैले पनि आँसु एकछिन कठै भन्छ, बाहिर गएर कुरा गर्छ। म अहिले यहाँ रोएँ भने बल्ल खाइस् भन्ने मान्छे त कति छ कति।
एकपछि अर्को गर्दै चारजनासम्म श्रीमती भित्राउने श्रीमानको यातना सहँदै सीता खड्काले वर्षौँ बिताइन्।
एउटै श्रीमानले चारजना श्रीमती
ल्याउनु भयो।
जुन हातले जीवनभर साथ दिने बाचा गरेको थियो, त्यही हातबाट उनले हिंसा, अपमान र असह्य पीडा मात्र पाइन्।
कस्ता कस्ता यातनाहरू भोग्नु पर्यो उहाँसँग रहिरहँदाखेरि?
यातना त यसरी पिट्नुहुन्थ्यो कि उहाँले धेरै पिट्नुहुन्थ्यो।
तपाईँले कुनै कदम चाल्नु भएन पिट्दै गर्दाखेरि?
मैले भन्नै सकेन, आफै बिहे गरेर गएको, माइतीतिर भन्ने पनि आँट भएन कि मेरो।
तर सीताको कथा यहीँबाट सुरु भएको भने थिएन।
कति वर्षमा विवाह गर्नु आएर?
मैले 14 वर्ष बिहे गरेको, 15 वर्ष मेरो बाबु जन्मेको हो।
मात्र 14 वर्षको उमेरमा उनले प्रेमका लागि अन्तर्जातीय विवाह गर्ने निर्णय गरिन्। त्यो निर्णयसँगै उनले आफ्नो परिवार गुमाइन्। आमा बुवा र आफन्तले साथ छोडे। जुन उमेरमा परिवारको मायामा हुर्किनुपर्ने थियो, त्यही उमेरमा उनले सबै त्यागेर श्रीमानलाई नै आफ्नो संसार बनाइन्।
छेत्रीको छोरी म त भागेर चौधरीसँग गइदिएँ।
बिहा मन्जुर थिएन घर परिवारमा?
थिएन। उता उहाँको घरमा चाहिँ थियो, मेरो घरमा थिएन। घर बेचेरै जानुभयो बाहिर, अर्को ठाउँमा जानुभयो। अनि त्यस पछाडि अब लास्टमा उहाँ श्रीमान उहाँले नै साथ दिनु भएन क्या मलाई। उहाँको लागि घर फ्यामिली त्यही थियो नि त मैले, उहाँले नै साथ दिनु भएन।
सीताको जन्म सुख सम्पन्न परिवारमा भएको थियो। उनले कहिल्यै दुःखको जीवन कल्पना पनि गरेकी थिएनन्। तर विवाहपछि सबै कुरा बदलियो। श्रीमानको सफलताका लागि उनले आफ्ना सबै रहर र सपना त्यागिन्। श्रीमान डाक्टर बन्ने सपना पुरा होस् भनेर उनले हरेक कठिनाई सहिन्, सङ्घर्ष गरिन् र साथ दिइन्। श्रीमानलाई डाक्टर पढाउन उनले चाइना पठाइन्।
बाहिर जानुभयो, डक्टर पढ्न जानुभयो। डक्टर त मैले सपोर्ट गरेर हुनुभएको नि भए त वास्तवमा।
भनेको हजुरले नि डक्टर पढाउनु भएको?
हजुर, यी भोलिन्टियर वीरमै गर्नुभएको। पहिला म वीरमा नि बसेको।
वीर हस्पिटल डक्टर हुनुहुन्थ्यो उहाँ?
डक्टर भोलिन्टियर गर्नुभयो।
अन्तत श्रीमान डाक्टर बने, डाक्टर बनेर फर्किए। तर उनीसँग सफलता मात्र आएन, उनीसँगै अर्की श्रीमती पनि आइन्।
डाक्टर क्लियर गरेर आउँदाखेरि वहीँबाट फेरि अर्को दिदी लिएर आउनुभयो क्या।
अर्को श्रीमती लिएर आउनुभयो?
श्रीमती लिएर आउनुभयो।
त्यही दिनदेखि उनको जीवनमा सुरु भयो अपमान, धोका र असह्य पीडाको अध्याय। एउटी श्रीमतीले सबै कुरा सहेरै सम्बन्ध जोगाउने प्रयास गरिरहन्, तर बदलामा उनले पाइन् कुटाई, गाली, चुरोटले पोलिएको शरीर, जाडोमा चिसो पानी खनाइएका रातहरू र मृत्युको मुखसम्म पुर्याउने यातना। हरेक रात उनी डर, त्रास र पीडामै बाँच्न बाध्य भइन्।
चुरोटहरूले कति पोली माग्यो होला।
हो र?
अनि पुसमाघको जाडोमा यस्तो पानी खनाइदिनुहुन्थ्यो क्या, रक्सी खाएर आएर पुरा यहाँबाट यस्तो निस्की घरबाट भन्ने त्यस्तोहरू घटनाहरू कति।
जसका लागि उनले आफ्नै परिवार त्यागिन्, जसका लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरिन्, अन्त्यमा त्यही व्यक्तिले उनलाई एक्लो बनायो। परिवार टाढा भयो, विश्वास टुट्यो, सपना चकनाचुर भए। यति मात्रै होइन, एउटी पछि अर्की, अर्की पछि फेरि अर्की, अन्तत उनका श्रीमान चारजना महिलासँग सम्बन्धमा पुगे, जसका लागि उनले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेकी थिइन्। उनीहरूले उनको अस्तित्व नै भत्काइदिए।
एक्लो फिल त कति भयो भयो, एक्लै लडियो, एक्लै सङ्घर्ष दुःख। त्यो दिन सम्झिँदा त मलाई बोल्नै मनै लाग्दैन के।
आज सीता खड्का एक्लै छिन्। उनको साथमा न श्रीमान छन् न त्यो प्रेम छ। बाँकी छन् त केवल अन्यायका घाउ, सम्झनाका पीडादायी पाना र कहिल्यै नसुक्ने वेदना।
रक्सी खाएर चिम्लिनुहुन्थ्यो के, आँखा चिम्लेर गाडी चलाउने। अनि मलाई त्यस्तो पोलहरू हुन्छ नि, त्यति बेला ठोक्काइदिउँ तँलाई ठोक्काइदिउँ भन्नुहुन्थ्यो कि। अनि म आँखा यसरी चिम गरे हुन्थ्यो पोल, अनि यस्तो पोल कटिसकेको हुन्थ्यो अनि धन्न म बचेँ। त्यस्तो त्यस पछाडि म डिप्रेसनमा गएँ फर्स्ट टाइम त, त्यस पछाडि डिप्रेसन गएँ। अनि त्यस्तो फेरि दोहोरिरह्यो कि, फेरि पनि उहाँपाथि पनि ल्याइदिनु भयो, फेरि अर्को पटक पनि ल्याइदिनु भयो। ठिकै छ भनेर म 10 वर्षसम्म फेरि छोराछोरीको लागि के, छोराछोरीको लागि बसेँ, दुःख सङ्घर्ष गरी नै रहेँ। बानी सुध्रेन, फेरि अर्कोतिर लागिहाल्नुभयो। बाबा मम्मी फ्यामिली नै त्यस्तो गर्दा सपोर्ट नहुँदाखेरि मेरो कारणले घर बेचेर अर्को ठाउँ जानुभयो। धेरैजनाले आउनु आउनु भेट्न आउनु भन्नुभयो, भन्नुहुन्छ, अझ नि बोलाउनुहुन्छ। एउटा मनले अब त्यति बचपनमा माया गरेको मान्छे हो, मेरो छोराछोरीको बाबा हुनुहुन्छ, जान्छु जस्तो लाग्छ।
अनि फेरि उहाँले दिएको टर्चरहरू तनावहरू सम्झिँदाखेरि फेरि अर्को मनले जानु मन लाग्दैन।
सीताको कथा एउटी महिलाको मात्र होइन, प्रेमका नाममा आफ्नो सबै थोक गुमाएका असङ्ख्य महिलाहरूको साझा कथा हो। प्रेमले जीवन सजाउनु पर्ने हो, तर जब त्यही प्रेम हिंसा, अपमान र धोका बन्छ, तब बाँकी रहन्छ केवल पीडा अनि रोएर सकिएको आँसु। आज फ्रेस खबरको नयाँ प्रस्तुति फ्रेस टकमा धोका, पीडा र सङ्घर्ष भोगेर यहाँसम्म आएकी सीताको कथा लिएर आएका छौँ। बाँकी सीताकै मुखबाट पुरा कुराकानी हेर्नुहोला।
के महोत्सव गर्नुभन्दा पहिला हजुर केमा हुनुहुन्थ्यो, कसरी त्यो फिल्डमा लाग्नुभयो?
महोत्सवभन्दा पहिला त घर गृहस्थीमै थिएँ भाइ म त।
घरमै?
हजुर, घर गृहस्थीमै थिएँ।
ए ए ए अनि महोत्सवमा जाने त्यो सोच कसरी बन्नुभयो त? किन त्यो बाटो चुज गर्नुभयो?
बाटो त डिप्रेसन कम गर्नलाई म त सिरियसली भन्नुपर्दा डिप्रेसनमै पुगेको थिएँ म। घर गृहस्थी यता त्यता गर्दा गर्दा अनि गीत सङ्गीतमा धेरै माया गर्ने भएको भएर महोत्सवतिर जोडिएँ।
ए हजुर।
दोस्रो चरणमा महोत्सवबाट राम्रो नै भयो मलाई, त्यही त हो।
तपाईँको फेरि नयाँ कुरा आयो कि जस्तो महोत्सव किन गर्नुभयो भनेको डिप्रेसन कम गर्नको लागि।
हो, एकदमै सिरियसली हो, डिप्रेसन कम गर्नलाई गीत सङ्गीत सोचेको हो मैले फर्स्टमा। अनि अब
यही कुरालाई जोड्न मन लागिहाल्यो फेरि, कसरी डिप्रेसन भनेको, किन डिप्रेसनले महोत्सवमा जाँदाखेरि कम हुन्छ र?
महोत्सवमा गएँ भने सोच्ने हुँदैन नि त, टाइमै हुँदैन नि त, बिजी भइन्छ नि त कामले, त्यही भएर।
ए ओके, हजुर हजुर हजुर। किन पुग्नुभयो डिप्रेसनमा चाहिँ?
त्यस्तै थियो घर फ्यामिली, अब फ्यामिलीतिर सपोर्ट थिएन नि त, अलिकति धोका खाएको जस्तो भयो लाइफ पार्टनरबाट।
कसरी धोका पाउनुभयो, के कारणले?
कारण त त्यही त हो नि, सेकेन्ड बिहे गर्नुभयो। अनि त्यस पछाडि धेरै दुःख भयो के त्यो भित्र कति छन् कति त कहानीहरू त।
ए हजुर। कति वर्षमा विवाह गर्नुभएको थियो र?
मैले 14 वर्ष बिहे गरेको, 15 वर्ष मेरो बाबु जन्मेको हो।
हजुर। अब
अनि त्यस पछाडि बाबु जन्मेको 3 वर्ष पछाडि नानी जन्मिन्। अनि नानी जन्मेको 11 दिन पछाडि भिनाजु भनौँ न हजुरको त बाहिर जानुभयो, डक्टर पढ्न जानुभयो, चाइना जानुभएको थियो।
भिनाजु।
5.5 वर्ष कोर्स थियो। डक्टर क्लियर गरेर आउँदाखेरि वहीँबाट फेरि अर्को दिदी लिएर आउनुभयो क्या,
अर्को श्रीमती लिएर आउनुभयो?
श्रीमती लिएर आउनुभयो। मैले दुःख, अब उहाँले पढ्ने बेला दुःखहरू, घरको सङ्घर्षहरू, आर्थिक कुराहरू, हरेक कुराहरू मिलाउँदै गएँ। भोलिको दिन होला भन्ने भयो, होला भन्ने भयो। अच्छा छोरीसँग गाह्रो भयो, आउँदाखेरि मलाई अर्को रूप लिएर आउनुभयो। त्यस पछाडि नै कस्तो त्यस पछाडि म डिप्रेसनमा गएँ फर्स्ट टाइम त। त्यस पछाडि डिप्रेसन गएँ। अनि त्यस्तो फेरि दोहोरिरह्यो कि, फेरि पनि उहाँपाथी पनि ल्याइदिनु भयो, फेरि अर्को पटक पनि ल्याइदिनु भयो। म सङ्घर्ष गर्दै गएँ, त्यस्तै त्यस्तै छ कहानी।
ए भनेको तपाईँले 14 वर्षमै बिहा गर्नुभयो, 15 वर्षमा बाबु जन्मिनुभयो, 16 वर्षमा नानी जन्मिनुभयो, 17मा जन्मिनुभयो।
हजुर, बाबु जन्मियो 16मा होइन 17,
ओके, भनेको
18 वर्षमा नानी जन्मेको।
त्यो एज नै नपुगिकन तपाईँको सन्तान हुनुभयो।
सानैमा।
अनि तपाईँले पढ्नु?
फेरि मेरो इन्टरकास्ट हो भाइ। कहानी त पहिला फर्स्टमा मेरो जोडेको थियो, मेरो बाबा इन्डियन लाउरे, खड्काको छोरी छेत्री, उहाँ चाहिँ चौधरी बढ्नु भएको थियो कि, चौधरी हुनुहुन्थ्यो।
हजुर। ए श्रीमान चौधरी हुनुहुन्छ।
हजुर। अनि हाम्रो घर जोडेको थियो कि, यत्तिकै सटेको थियो हाम्रो घर। छेत्रीको छोरी म त भागेर चौधरीसँग गइदिएँ। अनि त्यस पछाडि बाबा मम्मीले रिसाएर त्यो घर बेचेरै अर्को ठाउँमा गइदिनु भयो क्या। अनि त्यस्तो भएको थियो क्या, माइतीबाट पनि पहिला त्यस्तो भयो। अनि थाहा थियो नि त श्रीमानलाई त, अब इन्टरकास्ट भएर बेचेर जानुभयो, मैले साथ दिनुपर्छ अनि नसोचेर अब त्यति बेला साथ नदिएपछि माइतीबाट पनि कस्तो भयो होला कि मलाई।
ए इन्टरकास्ट थियो, लभ म्यारेज थियो तपाईँहरूको?
लभ म्यारेज थियो।
लभ म्यारेजमा पनि धोका खानुभयो है?
हजुर, भाग्यले यस्तै लेख्यो अब।
अनि कति वर्ष बिहा गरे, कति वर्षमा उहाँले त्यो गर्नु भनेको? ए डक्टर पढ्नु भएको जानुभएको थियो अझ?
डक्टर, हजुर, डक्टर पास आउट भएर आउँदा नै वहीँबाट लिएर आउनुभएको थियो।
ए डक्टर बनेर आएपछि अर्को श्रीमती बोकेर आउनु।
बनेर एमबिबिएस डक्टर भएर, हजुर,
ए अनि त्यसपछि
त्यहीँ वीरमै बस्नुभयो। लिएर आउनुभयो।
हजुर।
अनि लिएर आएपछि अब घरमा म त अब डक्टर पढेर आउनुभयो, खुसियाली खसी काटे घरमा है, रमाइलो लागिरह। म पनि अब सुरुको दिनमा खुसी नै भएँ डक्टर हुनुहुन्थ्यो भनेर। मैले सेकेन्ड थर्ड दिनमा थाहा पाएँ भले लिएको थाहा पाएपछि त्यस पछाडि म डिप्रेसनमै गइहालेँ, डिप्रेसनमा गइहालेँ। त्यस पछाडि त्यस्तै त्यस्तै भयो। त्यही पनि म लगभग उहाँ आएपछिको 10 वर्षसम्म त म बसेँ पनि।
उहाँलाई ल्याइसके पनि अहिले सामान्य कुरा भयो, कुरा भइसकेपछि अरूहरूले अब उहाँले पनि सायद थाहा थिएन होला जस्तो लाग्छ मलाई।
हजुर।
अब छोरा मान्छेले के भनेर कसरी ल्याउनु भएको थियो, म छु भन्ने कुरा थाहा थिएन भन्ने कुरा गर्नुहुन्थ्यो। अनि नानी बाबु थिए मेरो त, नानी बाबु भइसकेपछि थाहा पाएपछि उहाँलाई अब पार लगाइयो के लगाइयो। लगाएपछि म 10 वर्षसम्म सुध्रिनुहुन्छ कि भनेर बसेको भएन, फेरि अर्कोतिर फेरि त्यस्तै भइदियो। वहीँकैबाट ल्याइदिनु भयो फेरि।
उहाँबाट लिएर आउनुभयो एउटा श्रीमती, तपाईँ हुनुहुन्थ्यो, तपाईँ हुँदै अर्को श्रीमती लिएर आउनुभयो, अनि उहाँ जानुभयो फेरि अर्को ल्याउनुभयो।
हुन्छ। उहाँलाई अब मैले थाहा पाइसकेपछि उहाँलाई पनि थाहा भयो नि त, म छु भनेर ल्याउनु भएको थिएन होला जस्तो लाग्छ मलाई। उहाँले त्यही भन्नुहुन्थ्यो, म कन्ने केटा भनेर भन्नुभएको थियो भन्नुहुन्थ्यो। म भइसकेपछि म अब यहाँ बस्दिनँ भन्ने कुरा गर्नुभयो। सायद हजुरले एकदम राम्ररी चिन्नुहुन्छ, नाम पनि दिउँ कि नदिउँ जस्तो भइसक्यो, हजुरहरूकै फिल्डको हो। अनि त्यस पछाडि उहाँलाई छोड्ने भयो, अब उसलाई छोड्छु भन्ने कुरा भयो, ठिकै छ भनेर म 10 वर्षसम्म फेरि छोराछोरीको लागि के छोराछोरीको लागि बसेँ, दुःख सङ्घर्ष गरी नै रहेँ, बानी सुध्रेन, फेरि अर्कोतिर लागिहाल्नुभयो।
हजुर
उहाँको के थियो मलाई थाहा भएन, त्यतिकै सीमित भयो, मैले कोट्याउनै चाहेन, जति कोट्याएँ उति घाउ बल्झिन्छ नि त, त्यही भएर मैले कोट्याएन।
हजुर हजुर।
फेरि अर्कोतिर फेरि अर्को गर्नुभयो। अनि त्यस पछाडि मलाई बेसरी हान्ने पिट्ने मार्ने कुट्ने सुरु भयो के।
श्रीमानबाट?
बेसरी पहिलोबाट त त्यति पिट्नु भएको थिएन, पढ्दै ठिक्क थियो, सँगै बस्थेनौँ होइन, सँगै नबसे थाहा भएन। अनि दोस्रो थाहा पाइसकेपछि बेसरी कुट्न मार्न हरेक यातनाहरू दिन थाल्नुभयो। अनि त्यस पछाडि सहँदै गएँ कि म सहँदै गइरहेको थिएँ, त्यो पनि सकेन फेरि।
अनि त्यसपछि जस्तो 10 वर्षसम्म सँगै दुईजना, उहाँको दुईवटा वाइफ भनौँ न।
होइन, उहाँलाई चाहिँ म बस्दिनँ भन्नुभयो। उहाँले पनि मसँगै घरमा त बस्नु भएन, काठमाडौँमै बस्नुभयो होला, बट मैले छोडेन कि त्यस्तो केही पनि गरेन।
ए
10 वर्षसम्म सुध्रिनुहुन्छ कि भनेर सुध्रिने मौका दिएँ मैले, मान्छेबाट गल्ती हुन्छ नि त, छोराछोरी छन् भनेर सुध्रिने मौका दिएँ। तर उहाँलाई पनि छोडिदिनु भएछ कि, उहाँलाई पनि छोडिदिनु भएछ, अन्तै बिहे भयो भन्ने कुरा देखेँ पनि सुने पनि मैले। अनि त्यस पछाडि अब लागिरहेको बानी फेरि अर्कोतिर लागिदिनु भयो, अर्कोतिर लागिदिनु भयो। उहाँलाई घरमै ल्याउने जाने, ल्याउनु त ल्याउनुहुन्थ्यो, अन्तै घर बनाउनु भएको थियो, तुलसीपुरमै बनाइदिनु भएको थियो, नानी बाबु सबैलाई थाहा भएको। अब त लडी नै राखेँ, लडी नै राखेँ, लास्टमा सकेन क्या मैले, सकेपछि केस चलाइदिएको केस।
अहिले केसमा हुनुहुन्छ?
छैन अहिले त टुङ्गो लाग्यो। त्यस पछाडि कहानी।
ए अहिले श्रीमान उहाँ कहाँ हुनुहुन्छ श्रीमान?
अहिले त उहाँ त लगभग कोमामै जानुभयो,
ए हो र अझै? ए
मतलब एक्सिडेन्ट भएर।
ए हो, भनेको उहाँले 3जना विवाह गर्नुभएको, 3जना श्रीमती।
हजुर। अनि त्यस पछाडि तुलसीपुरको त हुनुहुन्थ्यो नै, उहाँसँग पनि झगडा पऱ्यो। अब लागिसकेपछि आफ्नो कानले देखेपछि सुनेपछि त दुःख लागि नै हाल्छ, अलिअलि डिस्कस परेको थियो, सायद उहाँले नै छोड्नुभयो होला। त्यस पछाडि केस चल्यो हाम्रो। अनि केस चलेपछि घरमा आउनुभएको थियो अरे भन्ने सुनेको थिएँ। म केस चलाएपछि घरमा गएन। अनि त्यस पछाडि फेरि अर्को ल्याइदिनु भयो लमाइबाट, फेरि उहाँको माथि पनि ल्याइदिनु। उहाँ त घरमै आएर धेरै बस्नुभएको हो नि।
एउटै श्रीमानले 4जना श्रीमती?
ल्याउनु भयो उहाँ नि। उहाँ नि त्यो खासै झगडा पर्थ्यो अरे। म फेरि ठ्याक्कै प्रोग्राममा हिँड्ने बानी, रुकुमकोटमा मेरो प्रोग्राम थियो, उहाँको पनि ठ्याक्कै आफू त डक्टर मान्छे, उहाँलाई नै लिएर जानुभएको रहेछ क्या, अहिलेको कान्छीलाई लिएर जानुभएको रहेछ।
हजुर।
म यसो देखाएको थिएँ मैले उहाँलाई त, घरमै बस्नुहुन्थ्यो। अहिले चाहिँ हुनुहुन्न होला सायद। फेरि उहाँको पनि खै के भयो, केही डिस्कस परेर होला, अहिले पनि फेरि त्यही केही काण्डले एक्सिडेन्ट परेर कोमामा जानुभयो।
श्रीमान।
हजुर।
अन्त जे गरिन्छ त्यो फल, त्यसको फल त
फल त्यस्तै लाग्छ मलाई।
आउँछ नि होइन, लाग्छ नि। ओके, म यो कुरामा आउँछु। सुरुमा जान मन लाग्यो, जस्तो सुरुवाती क्षणमा इन्टरकास्ट भन्ने बित्तिकै परिवारमा अलिकति तलमाथि त भइ नै हाल्छ, त्यो बावजुद पनि तपाईँहरू सँगै हुनुभयो होइन, रहन सक्नुभयो।
हजुर हजुर
तपाईँले अझ धेरै कुराहरू त पार गर्नै भएको रहेछ।
हजुर हजुर।
सुरुवाती क्षणमा चाहिँ कसरी उहाँसँग भेट भएको थियो? अनि डक्टर बनिसकेपछि भेट भएको थियो कि पछाडि भेट भएको थियो कि?
फर्स्ट होइन, हाम्रो पहिले नै घर सँगै थियो कि, हाम्रो घर सटेको थियो कि, बचपन नै हामी सँगै बिताएको हो, बालापनको।
ए सानैबाट?
हजुर, एउटै गाउँ एउटै ठाउँ, घरै सटेको भनेपछि घरै सटिसक्यो।
ए हजुर हजुर। अनि जोटे घर।
हजुर, हामी सँगसँगै भैलो खेल्ने। उहाँले 12मै पढ्नुहुन्थ्यो, हामी अलिक सानै थिएँ म। उहाँले 12 पढ्दा म सायद 8मै पढ्थेँ होला।
ए
त्यसरी माया पिरती बसेको भनौँ कि के भनौँ, त्यस्तै जोडिन लेखेको।
हजुर।
अनि त्यस पछाडि बिहे भयो। अहिले सुरुमा हो। डक्टर त मैले सपोर्ट गरेर हुनुभएको नि भए त वास्तवमा।
ए हो, हजुरले हजुरले डक्टर पढ्नुपर्छ भन्ने पनि भन्नुभएको थियो अरे हो?
हजुर, मेरो सपोर्टबाट पढ्नुपर्छ, मतलब मेरो आफन्तहरू मेरो माइतीहरू चाहिँ अलिकति बलियो हुनुहुन्थ्यो।
मामाको छोराहरू अलिकति राजनीति गर्ने।
भनेको हजुरले नि डाक्टर पढाउनु भएको?
हजुर।
ए।
घरबाट पनि सपोर्ट थियो, तर विशेष सपोर्ट मैले गरेको उहाँलाई।
ओके, कुरा गर्दै गर्दा फेरि त्यो छुट्न सक्छ, त्यही भएर जोडिहालेँ। जस्तो तपाईँले बिहा गरिसकेपछि बाबा आमा नि त्यो घर बेचेर अन्धै जानुभयो भन्ने कुरा गर्नुभयो नि, त्यो अन्तर्जातीय विवाह गरिस् अथवा अरूसँग जात नमिल्नेसँग भन्ने तरिकाले विवाह गरिस् भनेरै जानुभएको बाबा?
हजुर। बोलाउनु भएन नि त मलाई, 2-3 वर्षसम्म बोलाउनु भएन।
बिहा मन्जुर थिएन घर परिवारमा?
थिएन। उता उहाँको घरमा चाहिँ थियो, मेरो घरमा थिएन। घर बेचेरै जानुभयो बाहिर, अर्को ठाउँमा जानुभयो। अनि त्यस पछाडि अब लास्टमा उहाँ श्रीमान उहाँले नै साथ दिनु भएन क्या मलाई। उहाँको लागि घर फ्यामिली त्यही थियो नि त मैले, उहाँले नै साथ दिनु भएन।
एउटा जन्म दिने बाबा आमाले नै जस्तो छोरी मान्छेलाई त झन् बाबाआमा एकदम प्यारो हुन्छ, श्रीमानपछि अथवा भनौँ न एउटा घर त आफ्नो जन्मघर त प्यारो भइ नै हाल्ने भयो। त्यो त्यसरी एउटा बाबा आमाले नि साथ छोड्नु भनेको अब तपाईँसँग टाढा हुनुको लागि त घर छोड्नु भएको होला। त्यो मोमेन्ट तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यतिखेर?
दुःख लाग्यो। बाबा मम्मी फ्यामिली नै त्यस्तो गर्दा सपोर्ट नहुँदाखेरि मेरो कारणले घर बेचेर अर्को ठाउँ जानुपर्दा त धेरै नै दुःख लाग्यो। तर पनि ठिकै छ, अब जिन्दगी मैले उहाँसँग काट्ने हो, म आइहालेँ ठिक छ भनेर म बसेको थिएँ। उहाँले साथ दिनुहुन्छ भनेर दुःख सङ्घर्ष गरेर घरतिरै बसेको थिएँ, र पनि साथ पाउन सकेन, दुःख लाग्छ नि।
अहिले बाबा मम्मीले के भन्नुहुन्छ?
अहिले त त्यस्तो, अहिले त फेरि सपोर्ट गर्नुहुन्छ। मेरो जस्तै 2-3 वर्षसम्म बोलाउनु भएन, रिसाउनु भएको थियो। अनि त्यस पछाडि नानी बाबु भइसकेपछि अब नानी बाबुले मामा घर मामा घर भन्ने, अब त्यही त सबभन्दा ब्याजको माया जस्तो लाग्यो होला। त्यस पछाडि चाहिँ फेरि सम्बन्ध राम्रो भयो यता माइती पक्षबाट त। अहिले त ठिक छ, राम्रो सपोर्ट गर्नुहुन्छ अहिले त।
ए ओके, कति पछि बोल्नुभयो बाबा मम्मी चाहिँ विवाह गरेको पछि?
लगभग 2 वर्ष पछाडि
पछि बोल्नुभयो। अनि श्रीमानलाई लिएर जानुभयो माइत?
हजुर, त्यति बेला त अब राम्रै भयो, लिएर गयो, बोलाउनु भयो, भित्राउनु भयो, बिहे गरिदिनु भयो।
कुन क्षणमा पुगेपछि यो अध्याय नै परिवर्तन भयो तपाईँको?
यो त लगभग नानी जन्मेर उहाँ डक्टर पढ्न गइसकेपछि हो कि, उहाँ लगभग हाम्रो नानी जन्मेकै भइसक्यो त कति वर्ष, 7-8 वर्ष पछाडि होला।
नानी जन्मेको 7-8 वर्ष पछाडि?
बिहे भएको 7-8 वर्ष पछाडि।
ए।
त्यस्तो भयो। अनि उहाँले पहिला म त्यो मायै गरे जस्तो गर्नुहुन्थ्यो कि, मलाई नि माया लाग्थ्यो उहाँको लागि। मैले घर गृहस्थी भनेर बसेको छोरछोरी आर्थिक कुराहरू आफूले डक्टर पढ्ने, घरमा खेती किसानी गर्दा त धेरै दुःख भयो होला नि त। छोरी स्कुल पढाउँदाखेरि नानी बाबुलाई नास्ता दिने पैसा नि हुन्न थियो, आफूसँग नभएको नन्दा आमा जीवन सबै पढ्ने बिचरा। सासु ससुराले त मलाई सपोर्ट अझै नै गर्नुहुन्छ, उहाँ नै गतिलो भइदिनु भएन कि।
त्यो कुराहरू सम्झिँदाखेरि एउटा प्रेम थियो, बाबा आमाको स्वीकार बिना त्यो प्रेमलाई अँगाल्नु भएको थियो, विवाहसम्म परिणत भएको थियो, सन्तान भइसक्नु भएको थियो। आज त्यही प्रेमले यति ठुलो धोका दिनुभयो कि अहिले सँगै पनि हुनुहुन्न।
हजुर।
दुःख कतिको लाग्छ दिदी?
एकदम धेरै दुःख लाग्छ नि।
एक्लो भएँ भन्ने फिल कतिको हुन्छ नि?
एक्लो फिल त कति भयो, एक्लै लडियो, एक्लै सङ्घर्ष दुःख। त्यो दिन सम्झिँदा त मलाई बोल्नै मनै लाग्दैन के। तिन दिनहरू त कस्तो कस्तो भोगियो।
त्यो कुराहरू सम्झेर कतिको अहिले पनि जस्तो भन्नु भाव कतिको भन्नुहुन्छ?
भन्छु नि सम्झ्यो भने त बेसरी। हजुर।
के कुरा याद आउँछ प्रेमीसँग श्रीमानसँगको कुराहरूमा चाहिँ? बिर्सिन न यो कुराहरू बिर्सिन थिएँ भन्ने चाहिँ के हुन्छ?
मतलब धोकै खाएको चिजहरू आउँछ कि धेरै माया गरेको आउन। सायद मैले अब त्यति माया पनि पाइनँ, बस्न नि पाइनँ कि। म उहाँ काठमाडौँ पढ्नुहुन्थ्यो, बिहे गर्दाखेरि पर्सिपल्ट यतै पढेको आइहाल्ने, धेरै नजाने गर्नुहुन्थ्यो कि, धेरै नजाने गर्नुहुन्थ्यो। त्यस्तै गर्दा नानी बाबु हुने, अनि डक्टर पढ्न गइहाल्नुभयो। गइसकेपछि एकैपल्ट उहाँलाई लिएर आउनुभयो। त्यस पछाडि अब झगडा लडाइँ मनमुटाव सुरु भइहाल्यो।
ए।
बस्न त उहाँकै घरमा बसेँ, 14 वर्ष दुःख गरेँ उहाँकै लागि, भएन।
उहाँले नि जस्तो यो सिर्जना गर्नुभएको छ, किन तपाईँहरू त बस्न पनि तयार हुनुभएको रहेछ, फेरि उहाँले जो ल्याउनु भयो श्रीमती, अर्को श्रीमती, त्यही पनि तपाईँ बस्नु भएको, सँगै सुध्रिनुहुन्छ कि भनेर बस्नुभयो।
सुधार्नलाई बसेँ।
वहीँबाट जस्तो तपाईँलाई कुटपिट गर्नुभयो भन्नुभयो नि, वहीँबाट सुरुवात भएको कि?
हजुर। त्यस पछाडि मैले थाहा पाएँ मनमुटाव अब केटीसँग लागेको घरमा ल्याएको थाहा पाएपछि मलाई चित्त दुख्यो। म अलिकति बोलेँ होला नि, र पनि अब सुध्रिनुहुन्छ कि भनेर भने। त्यस पछाडि हान्ने कुट्ने मान्छे खै थाहा पायो भनेपछि त कस्तो गर्दो रहेछ क्या, बरु नथाहा पाएकै गरेको भए केही हुन्थ्यो कि जस्तो लाग्छ कि आजको चाहिँ। थाहा पाइसकेपछि त झनै उस भइहाल्नु भयो कि झन् अन्त लाग्ने, पिट्ने, हान्ने, कुट्ने, मार्ने, घरबाट निकाल्नै खोज्ने गर्नुभयो कि।
धेरै चोटपटक सहनु पर्यो?
धेरै नि, कुटाइ त कति खाएँ खाएँ। हजुर।
आफ्नो प्रेमीबाट कुटाइ?
त्यस्तै।
श्रीमानबाट कुटाइ है?
हजुर।
कहिले सोच्नु भएको थियो?
थिएन, सोचेको थिएन। 14-15 वर्षको उमेर कहाँ सोच्छ, मायाले पुगिहाल्ला भन्ने थियो। पछि त्यस्तै भयो।
कस्तो कर्म लिएर आएछु, कस्तो अभागी भएछु भन्ने लाग्छ?
लाग्छ नि, म जस्तो अभागी कोही छैन होला यो संसारमा भन्ने जस्तो लाग्छ सोच्दा।
अब के सोच्नु भएको छ?
पहिलेको अतीतहरू सम्झिँदा एकदम धेरै दुःख लाग्छ, अभागी म जस्तो कोही छैन जस्तो लाग्छ। तर म फेरि यहाँसम्म दोस्रो चरणमा अलिकति मेला महोत्सवमा लागिसकेपछि, कला क्षेत्रमा लागिसकेपछि चाहिँ विगतको कुराहरू सम्झिन मन लाग्दैन। अब त म आफै गरेर खान सक्छु नि त, म आफै बलियो भएँ, कसैको साथ चाहिन्न, मेरो लागि म मात्रै हो भन्ने जस्तो लाग्छ।
अरूभन्दा पनि अनसक्सेस तपाईँको प्रेम कि है?
हजुर।
लभ स्टोरी
एकदमै।
जसले सबै सबै जिन्दगीभरि साथ दिन्छ भन्ने सोचेको थियो, त्यहीले नि यति धेरै धोका धोका पीडा।
हजुर।
कस्ता कस्ता यातनाहरू भोग्नु पर्यो उहाँसँग रहिरहँदाखेरि?
यातना त यसरी पिट्नुहुन्थ्यो कि उहाँले, धेरै पिट्नुहुन्थ्यो।
तपाईँले कुनै कदम चाल्नु भएन पिट्दै गर्दाखेरि?
मैले भन्नै सकेन, आफै बे गरेर गएको, माइतीतिर भन्ने पनि आँट भएन कि मेरो।
ए हजुर।
उसमा आफै बे गरेर गएको भएर आँट भएन। यसरी पिट्नुहुन्थ्यो, पिट्दाखेरि नन्दहरू सासूहरूले मलाई छेक्नुहुन्थ्यो कि रोक्नुहुन्थ्यो। त्यसै गरी सम्झेर छोराछोरी सम्झेर बस्थेँ, यसरी पिट्ने कुट्ने त्यस्तै गर्नुहुन्थ्यो। र पनि फेरि अब ठिकै छ सुध्रिनुहुन्छ भनेर बसिरहेको थिएँ। कदम मैले के पछि चालेन, अति नै भइसकेपछि आफैले गर्नुभएको केस छोड भनेर मलाई।
ए
आफैले गर्नुभएको, आफै दर्ता गर्नुभएको। अनि त्यस पछाडि मैले हुन्छ भनेर होइन प्रोसेस गरेर लगभग तिनवटा मुद्दा मैले एकतर्फी आफैले जितेको।
ए।
आफैले गरिसकेपछि।
अब तपाईँको त यो कुरा छ, जस्तो यही कुरा अरू श्रीमतीमा पनि भएको हो कि के हो खासमा? जस्तो उहाँहरूसँग पनि छैन, सम्बन्धमा हुनुहुन्न भनेपछि।
अब अरू श्रीमतीको त मलाई थाहा भएन।
ए ओके, भनेको कोहीसँग नि हुनुहुन्न अहिले?
अहिले त स्वास्थ्य नै ठिक छैन उहाँको।
ए।
सायद कान्छीसँग हुनुहुन्छ भनेको सुनेको थिएँ। लगभग यो एक्सिडेन्ट हुनुभन्दा अगाडि 1 वर्ष भयो एक्सिडेन्ट भएको, 1.5 वर्ष अगाडि कान्छीसँग हुनुहुन्छ भन्ने सुनेको थिएँ, घरमै हुनुहुन्छ भन्ने सुन्थेँ। अब अहिले चाहिँ अब त्यस्तो भयो भन्ने सुनेको छु।
डाक्टर जस्तो मान्छे त्यस्तो धेरै पढेर, पक्कै पनि एजुकेट, त्यस्तो धेरै पढेर आउनुभएको मान्छे।
त्यहीँ भोलिन्टियर वीरमै गर्नुभएको, पहिला म वीरमा नि बसेको।
वीर हस्पिटल डाक्टर हुनुहुन्थ्यो उहाँ?
डाक्टर भोलिन्टियर गर्नुभएको।
ए ए, डाक्टरहरूको पनि यो सोचाइ है?
हुने रहेछ।
त्यही भनेको। ओके, अनि अहिले बच्चाहरू बाबुहरू कता हुनुहुन्छ, नानीहरू?
बाबु यहीँ काठमाडौँ छन्, नानी दाङ छ।
सँगै हुनुहुन्छ?
घरमा नि आउँछ, मसँग नै आउँछ नानी बाबु त। घरमा फेरि एउटै छोराको नाति नातिना छोड्न सक्नुहुन्न हजुरआमाले।
गाउँमा?
हजुर, गाउँमा।
ए ए ए श्रीमानको घरमा हुनुहुन्छ?
श्रीमानको घरमै हुन्छ कि नानी बाबु त।
तपाईँसँग होइन?
मसँग नै आउँछ, आउन त भेट्न मन लाग्यो भने घरै हुनुहुन्छ।
ए, अब के सोच्नु भएको छ?
सोचाइ त त्यस्तो केही नै छैन अहिले त।
भनेको यस्तो यस्तो यो खालको पीडा, यो खालको दुःख सङ्घर्ष गरेर आउनुभयो नि।
हजुर।
अब चाहिँ नयाँ अध्याय सुरु गर्छु, जे हुनु थियो भइ नै हाल्यो भनेर के सोच्नु भएको छ कि छैन?
त्यस्तो त केही पनि सोचेको छैन। म कामतिरै बिजी छु, मलाई यही काम नै प्यारो छ, सधैँभरि यही काम प्यारो होस्, यत्तिकै हो। मलाई अरू सोचाइ त्यस्तो केही पनि छैन।
ओके, अब थोरै बाल्यकालतिरको तिर पनि जाउँ न, जस्तो के गर्नुहुन्थ्यो त्यो बेलामा? अहिले त गीतहरू पनि अलिअलि गाउँदै हुनुहुन्छ भन्ने सुन्यो, जस्तो मेला महोत्सवमै बढी व्यस्त हुनुहुन्छ।
हजुर।
सुरुवातीको क्षणमा बाल्यकाल चाहिँ कसरी बित्यो, कहाँ बिताउनु भयो?
बाल्यकाल त दाङमै जन्मेको हो म।
ए ओके।
सानैदेखि मलाई दुःख त्यस्तो परेन। 14 वर्षसम्म, 14 वर्ष पछाडि त म पराईको भइहालेँ। 14 वर्षसम्म त बाबा पनि मेरो इन्डियन लाउरे हुनुहुन्छ, दुःख गर्नै पर्दैन थियो अरूले।
ए तपाईँ लाउरेको छोरी हो? ए हजुर।
हुनुहुन्थ्यो, दुःख केही पनि थिएन हामीलाई, आफूले पनि खाना पनि अरूले बनाइदियो दिनुहुन्थ्यो, केही दुःख थिएन। बाल्यकाल त मेरो एकदम राम्रोसँग बितेको। 14 वर्ष चाहिँ मैले नर्कमै बिताएँ। त्यस पछाडि चाहिँ अलिकति फेरि अलिकै आफूले दुःख सङ्घर्ष आफै गरेर चाहिँ त्यति छैन अहिले।
बाल्यकाल स्वर्ग, त्यसपछिको 14 वर्षको
नर्क। त्यो 14 वर्ष त म सम्झिनै चाहन्न क्या, यस्तो बिताएँ। त्यो भित्र त मैले के के भोगेँ, के के भोगेँ, कति पिटाइ खाएँ, कति कुटाइ खाएँ, यस्तो चुरोटहरूले कति पोली मागेँ होला।
हो र?
अनि पुसमाघको जाडोमा यस्तो पानी खनाइदिनुहुन्थ्यो क्या, रक्सी खाएर आएर पुरा यहाँबाट यस्तो निस्की घरबाट भन्ने त्यस्तोहरू घटनाहरू कति घटे घटे।
पानी
चिसो पानी जस्तै पुसमाको जाडोमा अब रक्सी खाने मान्छेलाई थाहा हुन्छ नि त, यसरी यातना दिने भन्ने भएको होला, त्यस्तो हुन्थ्यो।
ए हो र, त्यस्तो सहेर आउनुभयो?
हजुर।
दुःख लाग्छ है यस्तो कुरा सम्झिँदाखेरि।
हजुर।
भनेपछि अब केही सोच्नु भएको छैन अब चाहिँ?
त्यस्तो केही छैन, कामतिर कामैतिर प्रेसर छ, काम होस् भन्न चाहन्छु, त्यस्तो केही छैन।
अहिले चाहिँ काठमाडौँमा के को लागि आउनुभएको थियो?
गीत थियो कि गीत रेकर्ड गरेको थिएँ, सुटिङ थियो, त्यसको लागि आएको थिएँ, तिजको गीतको दुईवटा गीतको लागि।
गीत भनेको मोडल पनि गर्नुहुन्छ, आफै पनि खेल्नुहुन्छ?
खेल्छु कुनै कुनैमा।
ए ओके।
हजुर।
फेरि दाङ जाँदै हुनुहुन्छ?
हजुर।
बाल्यकाल त भनिहाल्नु पो, जस त्यस्तो धेरै कष्टकर जिन्दगी त कटाउनु भएन, तैपनि सोध्न मन लाग्यो, यस्तो लोकदोहोरीकोमा बिच्नु भएको मान्छेहरू चाहिँ अलिकति गाउँघरको मेलापातहरूमा अलिकति बढी रमाउनु हुन्छ, तपाईँहरू कति गर्नुभयो त्यो ठाउँमा त्यो कामहरू चाहिँ?
रमाइलो गरिन्थ्यो नि।
तपाईँहरू मेलापातहरू पनि गर्नुहुन्थ्यो, खेती किसानीहरू पनि?
खेती किसानी गर्नुहुन्थ्यो बाल्यकालमा। त्यस खेती किसानी मैले त्यो जुन म बिहे भएर गइसकेपछि गरेँ कि बेसरी खेती किसानी त।
ए।
पहिले माइतीमा त हुँदैन थियो, बाबा मम्मीले नै के के गर्नुहुन्थ्यो, मान्छे राख्नुहुन्थ्यो। त्यो थाहै पाएन बाल्यकालमा त दुःख भन्ने कुरा केही पनि भएन। त्यस पछाडि खेती किसानी त कति हो कति बिहे भइसकेपछि।
ए, नगरेको कामहरू बिहेपछि नै गर्नु पर्यो धेरै है?
हजुर, दिनै पुगेको थिएन, उमेरै पुगेको थिएन, पहिला काममै नलाउने बाबा मम्मीले। पराई घरमा गइसकेपछि धेरै दुःखहरू त कति धेरै।
मलाई एउटा कुरा चाहिँ हजुरलाई के सोध्न मन लाग्यो भने, जस्तो 14 वर्षको उमेरमा बिहा गर्नुभयो, अहिलेको लागि त्यो एकदमै त्यो होइन होला भन्ने नै हुँदैन कि अहिलेको जेनेरेसनको लागि होइन। 14 वर्षको बिहामा त त्यो एउटा स्टोरी होला, एउटा फिल्मको कुराहरू मात्रै हुन्छ भन्ने नै सोचिन्छ कि, विशेष गरी कि त हजुरबाको पालातिर हुनु पऱ्यो होइन। तपाईँको यही एजमा भर्खरकै हुनुहुन्छ अहिले पनि, झन् 14 वर्षको उमेरमा कति सानो हुनुहुन्थ्यो होला, बच्चै हुनुहुन्थ्यो होला होइन।
बच्चै थिएँ,
त्यो बेलामा त अरूको घर गएर बस्न अथवा श्रीमानको घर भनौँ न, बिहे नै गरिसकेपछि श्रीमानको घर बस्न टिक्न सक्नुभयो त्यो बेलामै? पछि त यस्ता घटनाहरू भयो होलान्, सुरुमै बस्न सक्नुभयो?
सकेँ नि, अब के गर्नु त, भागेर पहिला गइएको छ, नसकेर के गर्नु।
ए, भाग्नु भएको?
भागेर पहिला गएको, माइत आउने बाटो पनि थिएन, घरै फेरि साथ दिनुहुन्छ होला भन्ने थियो, माया थियो नि त त्यति बेला त। अब मायाले सबै कुरा पुऱ्याउँछ भन्ने भएको थियो, सिक्दै गएँ कामहरू।
14 वर्षमै माया त्यस्तो गाढा माया बस्यो?
बसिहाल्यो, बसेर त गयौँ ल
है। ओके, अनि जस्तो पछि त डाक्टर बन्न आउनुभयो श्रीमान होइन?
हजुर।
त्यो बेला सँगै हुनुहुन्थ्यो?
अँ, सँगै थिएँ। उहाँ डाक्टर पढ्नु जाँदा काठमाडौँ बस्नुहुन्थ्यो।
ए।
अनि काठमाडौँ जाने आउने, बिएससी पढ्नुहुन्थ्यो कि काठमाडौँ, अनि त्यति गर्दा पछि पढ्न जाँदा नाम निकालेर सँगसँगै हुनुहुन्थ्यो, घर जाने आउने गर्नुहुन्थ्यो।
प्रेम प्रस्ताव तपाईँले राख्नुभएको थियो कि उहाँले?
उहाँले नै राख्नु भएको थियो।
तपाईँले स्वीकार गर्नुभयो?
हजुर।
तर अहिले त्यो प्रेम प्रस्ताव, त्यो प्रेम, त्यो समय कष्टकर हुँदाहुँदै अहिले अन्तिममा एक्लो हुनुभएको छ।
हजुर।
एक्लो जिन्दगी ठिक कि त्यो त अभियसली ठिक होइन होइन, तर तपाईँलाई अहिले सोच्दाखेरि चाहिँ त्यो माया प्रेमहरू, त्यो बेलाको त्यो गाढा प्रेमहरू त्यो सम्झिँदाखेरि चाहिँ एक्लै जिन्दगी ठिक रहेछ, यो त होइन रहेछ भन्ने चाहिँ के सोच्नुहुन्छ त्यो सम्बन्ध रिलेटमा चाहिँ?
यस्तो अब माया पाएपछि, साथ पाएपछि, दुवैजनाको मन मिलेपछि दुईजना मिलेको जस्तो राम्रो केही पनि छैन। अनि दोस्रोमा पिटाइ खाएर, कुटाइ खाएर, यातना खाएर, त्यसरी चुरोटले पोली माग्ने, एक्सिडेन्ट गराउने, त्योभन्दा त एक्लो जिन्दगी ठिक छ नि।
तपाईँको एक्सिडेन्ट पनि भएको हो?
हजुर।
एक्सिडेन्ट पनि भएको?
मतलब यस्तो गर्नुहुन्थ्यो कि उहाँले गाडी थियो हाम्रो, आफू डक्टर, अब अफिस आउनु पर्थ्यो, हस्पिटल आउँदाखेरि बनाउनु भएको मलाई यस्तो रक्सी खाएर चिम्लिनुहुन्थ्यो कि, आँखा चिम्लेर गाडी चलाउने, अनि मलाई त्यस्तो पोलहरू हुन्छ नि त्यति बेला ठोक्काइदिउँ तँलाई ठोक्काइदिउँ भन्नुहुन्थ्यो कि, अनि म आँखा यसरी चिम गरे हुन्थ्यो पोल, अनि यस्तो पोल कटिसकेको हुन्थ्यो अनि धन्न म बचेछु हुन्थ्यो। म आफूले पनि ड्राइभ गर्छु। उहाँको एउटा रक्सी खाने बानीले मलाई त्यो पाठ सिकायो फेरि गाडी चलाउन, स्कुटीहरू।
ए, तपाईँ ड्राइभिङ गर्नुहुन्छ? ओके, घुमिफिरी कति यही कुरा गरे भन्ने पनि लाग्न सक्छ दर्शकहरूलाई पनि होइन, तर वास्तवमा तपाईँको यही कुराहरू नै आज सुन्नु थियो, किनकि यस्तो कुराहरू यस्तो भोग्नुभएको धेरै पनि हुनुहुन्छ क्या, जसले चाहिँ बोल्न सक्नु भएको छैन अथवा त्यो ठाउँ पाउनु भएको थिएन। आज दिदीलाई चाहिँ दिदीसँग कुराकानी गरौँ न, चिरपरिचित नै हुनु पर्दैन कुराकानी गर्नको लागि भन्ने पनि लाग्यो नि, त्यही भएर दिदीलाई बोलाउनु मन लाग्यो। घुमिफिरी त्यही कुराहरूमा जान्छ, जस्तो एक्सिडेन्टको कुराहरू भन्नुभयो, चुरोटले पोल्ने भन्नुभयो, जो चाहिँ प्रेमी हुनुहुन्थ्यो होइन कुनै समयमा, र सानो उमेरमै 14 वर्षको उमेरमै एउटा घर छोडेर प्रेमीको साथमा जानुभएको थियो।
हजुर।
अहिले त्यो प्रेमी कोमामा हुनुहुन्छ भन्नुभयो होइन?
हजुर।
कारण त यस्तै यही रिजनले नै होला। एक्सिडेन्ट चाहिँ कसरी भएको रहेछ, बुझ्ने कोसिस गर्नुभयो?
बुझ्ने त घर नजिक छ भाइ, त्यो गाडी दिँदै हुनुहुँदो रहेछ, एकजना लेडिज हुनुहुन्थ्यो अरे स्कुटीमा, अनि पछाडिबाट गाडीले हानिदिएको अरे।
ए स्कुटी, उहाँले स्कुटी चलाउनु भएको?
स्कुटीलाई? हजुर, उतै जागिर कोहलपुरतिर जागिर। अनि वहीँनिर अब कसलाई लिएर जानु लाग्नुभएको थियो, बहिनी घरमा जानु लाग्नुभएको थियो भन्ने सुनेको थिएँ। अनि त्यस पछाडि म धेरैले आउनु भेट्न पुरानो कुराहरू अब त्यसरी गइसकेपछि पुरानो मान्छेहरूलाई देखेपछि होस आउँछ कि उहाँ धेरैजनाले आउनु आउनु भेट्न आउनु भन्नुभयो, भन्नुहुन्छ, अझ नि बोलाउनुहुन्छ। एउटा मनले अब त्यति बचपनमा माया गरेको मान्छे हो, मेरो छोरछोरीको बाबा हुनुहुन्छ, जान्छु जस्तो लाग्छ। अनि फेरि उहाँले दिएको टर्चरहरू तनावहरू सम्झिँदा फेरि अर्को मनले जानु मन लाग्दैन।
ए कता कता जाउँ जाउँ जस्तो लाग्छ।
विगतहरू सम्झिँदा बाबा छोरछोरीको बाबा हुनुहुन्छ भन्दा कुनै कुनै कुराहरूले चाहिँ अब त्यस्तो अवस्था छ, म गएर केही हुन्छ कि बस्नुहुन्छ कि भनेपछि चाहिँ कहिलेकाहीँ एउटा मनले जान मन हुन्छ, अनि फेरि अर्को मन दोहोरिहाल्छ मेरो। चुरोटी पोलिदिएको, गाडीहरू एक्सिडेन्ट बनाइदिएको, पिटेको कुटेको मारेको सम्झिँदाखेरि जानु मन लाग्दैन।
ए रुनु मन लाग्छ होला यस्तो कुरा सम्झिँदा?
लाग्छ नि, रुन्छु धेरै म, फेरि एकान्तमा रुने मान्छे। हजुर।
ठिक छ, अब चाहिँ रुनु भएन, किनकि त्यो एउटा जिन्दगीमा त्यो एउटा पार्ट सिकियो भन्ने त हो नि, होइन?
हजुर।
हो त यति पनि यति धेरै माथि नै आइसक्नु भएको छ। ओके, भनेको जानुहुन्छ कि हुन्न त त्यसो भए उहाँलाई भेट्नलाई?
नाइ, जाँदैन।
जानुहुन्न?
हजुर,
किनकि त्यो टर्चर, त्यो यातना भोगिसक्नु भएको छ।
उहाँको बानी राम्रो भएको भए त मैसँग राम्रो हुन्थ्यो नि, अब जाँदैन।
तपाईँसँग मात्रै डिभोर्स भएको भए त ओके, एउटा केही मनमुटाव भयो होला, उहाँलाई चित्त बुझेन भन्नुहुन्थ्यो।
हजुर।
त्यो हेर्ने कति मान्छेहरूलाई पनि यस्तो सबै कमन नै भइरहेकै छ भन्ने हुन्थ्यो। सम्बन्धमा कहिलेकाहीँ खटपट हुन्छ र चित्त बुझ्दैन दुवै पक्षलाई है, अनि सम्बन्ध छुट्टिन्छ। तर उहाँको त एकजनासँग, तपाईँसँग होइन, अर्कोसँग होइन, अर्कोसँग, तपाईँसँगै चारजना, तपाईँ जेठी हुनुभयो, चारजना श्रीमती।
हजुर। अब पहिला ठ्याक्कै केस लड्ने बेलामा देख्ने आफन्तहरू हुनुहुन्छ नि, पब्लिकहरू जो मलाई चिन्नु भएको, उहाँलाई चिन्नु भएको मान्छेहरूले पनि भन्नुहुन्थ्यो कि यस्तो डक्टर पाएर पनि, सम्पत्तिवाला मान्छे, धन सम्पत्ति भएको डक्टर पाएर पनि किन यस्तो मलाई नबुझेको मान्छेहरूले भन्नुहुन्थ्यो नि त, किन यस्तो डिभोर्स गर्न खोजेको होला, यो गरे होला, फेरि म काममा अब मेला महोत्सवमा हिँड्ने त्यस्तै काम आफै हिँडेर हिँड्ने भन्नुहुन्थ्यो। मैले भोग्दै जान्थेँ, आफूले गलत गरेको भए पो आफू डराउनु र म ठुलो मन गरेर एक्लै डरेर मेरो लागि म छु जस्तै हुन्थ्यो कि, मेरो लागि म मात्रै छु भनेर म एक्लै लडिरहन्थेँ। अहिले अब सबै कहानी थाहा पाउनुभयो, घटनाहरू थाहा पाउनुभयो, अहिले सबैले मलाई राम्रो भन्नुहुन्छ, सबैजना मैत्री हुनुहुन्छ।
ए भनेको कुनै समय कुनै समय तपाईँलाई गलत भनिएको थियो?
उहाँलाई नै गलत भन्नुहुन्छ अहिले। मतलब अब काममा हेर्दाखेरि देख्दाखेरि भित्री कुरा नथाहा पाएको मान्छेहरूलाई त भनिहाल्छ, छोरी मान्छेलाई त यसै पनि दोष लगाउने छ नि समाज।
ओके, अब मैले अलिकति मलाई सोध्न मन लागेको जस्तो उहाँ डक्टर हुनुहुन्थ्यो, अनि उहाँले डक्टर पेसा गर्दा गर्दै त्यो एक्सिडेन्ट भएको उहाँ हुनुभएको कि अथवा?
डक्टर गर्दा गर्दै भर्खरै 1 वर्ष भयो, उहाँले डक्टर गर्न लागेको त भयो होला 14-15 वर्ष।
ए अहिले चाहिँ उहाँ त्यो अवस्थामा हुनुहुन्छ?
हजुर।
तपाईँले उहाँलाई डक्टर पढाउनलाई कति खर्च गर्नुभयो आफ्नो घरबाट, के परेन?
खर्च पऱ्यो नि लगभग योभन्दा कति वर्ष, धेरै वर्ष, 16-17 वर्ष भयो होला खर्च भयो। त्यति बेला 70-80 लाख भयो त डक्टर गर्न त।
कति?
70-80 लाख भयो होला।
70-80 लाख?
हजुर। अनि त्यति बेला एक्स्ट्रा पैसा माग्नु उहाँको बाबाले, मैले त अब त्यसरी पैसा मबाट आर्थिक कुराहरू त के हुन्थ्यो र, साथ सपोर्टहरूको बोलीहरूले हुन्थ्यो।
हजुर।
बाबाले भन्नुहुन्थ्यो कि आर्थिक कुराहरू पठाउने लेनदेन बाबाले गर्नुहुन्थ्यो, ससुरा बुवाले अरू साथीभन्दा डबल माग्छ यसले, के गर्छ कसो गर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँहरूले कुरा गरेको सुनेको, आर्थिक त मैले गर्थेन, अरू कुरामा साथ दिन्थ्यो।
ए तर उहाँको नेचर त्यस्तो रहेछ, पछि थाहा भयो?
पछि थाहा भयो, बाबा मम्मीले सबै थाहा पाउनुभयो, छोडिदिनु भएको थियो कि दोस्रो चरणमा त छाडै छोडिदिनु भएको थियो, जेसुकै गर भनेर। अब फेरि त्यस्तो एक्सिडेन्ट भइसकेपछि, बिरामी भइसकेपछि आफैले स्याहारेर बस्नु भएको घरमा।
ए अहिले मान्छे चिन्न
मान्छे अहिले मान्छे चिन्नुहुन्छ अरे, बोल्न नसक्ने क्या आत्मा, मान्छे चिनेर रुनुहुन्छ अरे तर बोली आउँदैन अरे।
ए
अब कसै कसैले मेरो फोटोहरू देखाइदिनुहुन्छ अरे नि त, मेरो फोटो होस आउँछ भनेर, अनि बोलाइदिने भनेपछि बेसरी रुनुहुन्छ अरे भने सुन्थेँ, रुने बोलाइदिने भन्नुहुन्थ्यो अरे। तर त्यस्तो सम्झिँदाखेरि मलाई नि जानै मन लाग्दैन कि उहाँले दिएको टर्चरहरू सम्झिँदाखेरि।
ए हजुरको फोटो कसैले देखाइदियो भने चाहिँ उहाँ रुनुहुन्छ अरे?
रुनुहुन्छ अरे, टिकटकहरू कसैले देखाइदिनुहुन्छ अरे, अनि बोलाइदिन भनेपछि मुन्टाले अब यसो यसो गर्नुहुन्छ होला, त्यसरी बोल्न सक्नुहुन्न।
ए, अनि तपाईँ जान कहिले जानुहुन्न?
नै, जाँदैन म त।
ओके, ठिक छ। यो एउटा यो कथाले पनि जस्तो धेरै दर्शकहरूलाई मैले अघि पनि भनिहालेँ, केही प्रेरणा यस्तो पनि भएको रहेछ, यस्तो गरी गरी पनि सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको रहेछ है भन्ने हुन्छ। अब जिन्दगीमा गर्नुपर्ने बाँकी के छ दिदी? के गर्नु बाँकी छ?
गर्नुपर्ने बाँकी त केही पनि छैन। अब मलाई जिन्दगीमा दुःख पीडाहरू सबै भोगिसकेँ।
हजुर।
अब म निरन्तर मैले गरिरहेको काम निरन्तर चलिरहोस्, छोराछोरीलाई राम्रो शिक्षा दिन पाऊँ, अझै पनि राम्रो ठुलो मान्छे बनाउनु पाऊँ, अरू केही पनि छैन त्यस्तो।
छोराछोरी अहिले हजुरकै मातहतबाटै पढिरहनु भएको छ?
उताबाट पढ्नु गइरहनु भएको छोराछोरी त, हजुरबा हजुरआमा सबैजनाले।
अब हामी धेरै समय लिन्नौँ, यहाँ पनि व्यस्त हुनुहुन्छ।
हजुर।
अन्त्यमा एउटा प्रश्न गरेँ, सोधेँ, मलाई सोध्न मलाई दिदी भएको नाताले।
हजुर।
यो यस्तो यस्तो समय आउँदै गर्दा आयो, अब चाहिँ एउटा त्यस्तो कोही पार्टनर मसँग नजिक आउनुभयो भने, मेरो मन बुझ्नुभयो भने विवाह गर्छु भन्ने सोच आएको छ कि छैन?
छैन अहिलेसम्म। धेरैले भन्नुभयो, आफन्तहरूले पनि धेरैले भन्नुभयो, उहाँले त्यस्तो गर्नुभयो, एक्लो जिन्दगी चल्दैन, छोराछोरी आफ्नो ठाउँमा हुन्छन्, भोलि छोरा बुहारीको भइहाल्छ, छोरी ज्वाइँको हुन्छ, जानु भन्नुहुन्छ। तर मलाई त्यतातिर मनै जान्न। टिकटकहरूमा नि कति भन्नुहुन्छ, म साथ दिन्छु यस्तो त्यस्तो भन्ने हुनुहुन्छ, तर म त्यो बाटो नै जाँदै जानु मनै जाँदैन। एकपटक धोका खाइदिएपछि त्यो बाटो नै रोज्न जाएन, मैले रोज्दै रोज्दिनँ त्यो बाटो छ।
विवाह गर्ने सोच आएको छैन?
छैन।
सम्भवतः गर्नु हुँदैन?
गर्दैन मैले बिहा त। अब ज्वाइँ कमाउने बेलामा, बुहारी कमाउने बेलामा।
त्यो पनि हो, तर समय हो, कहिले के पर्छ है।
त्यस्तो अहिलेसम्म हजुर।
सोच आएको छैन। ओके, यही कुराकानी सुन्न मसँग त कुराकानी भइहाल्यो नि, त्यही पनि यही कुराहरू पनि दर्शकहरूलाई पनि सेयर गरौँ, कुराकानी गरेको दर्शकहरूलाई पनि देखाउन अथवा सुनाउन भन्ने लागेर हो।
हजुर।
केही छ अन्त्यमा?
त्यस्तो केही पनि छैन। अब दुःख पीडामा परेको जस्तै म जस्तै कुटाइ खानुभएको चेलीबेटीहरूले अब एक्लो छु, एक्लो फिल नगर्नु होला, दुःख सङ्घर्ष गर्न सिक्नु होला, दिन सबैको आउँछ होइन, आफूले नगर्दासम्म त केही पनि हुन्न। त्यसरी घरै चुलो चौकोमा पिटाइ खाएर नबस्नु होला, सम्बन्धित ठाउँमा जानु होला, न्याय खोज्नु होला। त्यही म पनि पहिला न्याय खोज्न एकदमै डराउँथेँ कि पिटाइ खाँदाखेरि मैले पिटाइ खान्थेँ पल्ट एकदम डर लाग्थ्यो मलाई पनि, कहाँ हो के हो कसो हो भन्ने हुन्छ। बाटो अगाडि बढिसकेपछि आफै देखिन्छ बाटो, आफै भगवान्ले बाटो लगाइदिनुहुन्छ। त्यति भन्न चाहन्छु, सहेर नबस्नु यातनाहरू, दिन सबैको आउँछ, भगवान्ले नै हेर्नुहुन्छ, कोही नआउनेको भगवान् हुन्छ भन्छन्।
पक्कै पनि।
हजुर।
ओके, दर्शकहरूलाई एउटा कुरा जानकारी गराइदिउँ, जस्तो चारजना को को हुनुहुन्छ भन्ने धेरै दर्शकहरूलाई लाग्न सक्छ, उहाँहरूको नाम चाहिँ कसैको व्यक्तिगत जीवन हुन्छ, त्यही भएर हामीले खुलाउन चाहेनौँ, उहाँहरू नखुलाउँ भन्ने नि कुरा भएको थियो। र अर्को कुरा के खुसी लाग्यो भने दिदी, आजको पोडकास्टमा यति धेरै खुसी छु तपाईँ यो कुराकानीमा कि दिदीले यत्रो धेरै सङ्घर्ष गर्दा पनि मुस्कानसहित आफ्ना कुराहरू राख्नुभयो, यही नै मेरो लागि खुसीको कुरा भयो, किनभने आँसु मात्रै ठुलो कुरो होइन, तर दिदी स्ट्रङ भइसक्नु भएको रहेछ।
एकदम रुन्छु म, धेरै रोएर पनि सायद मेरो आँसु सिद्धियो कि म आँसु देखेर कसैले पनि आँसु एकछिन कठै भन्छ बाहिर गएर कुरा गर्छ, म अहिले यहाँ रोएँ भने बल्ल खाइस् भन्ने मान्छे त कति छ।
धेरै धेरै अगाडि बढिसक्नु भएको छ, अझै अगाडि बढ्नुहोस्, शुभकामना छ। केही पर्छ भने हामी छौँ, दिदीको साथ सपोर्टमा हामी सधैँ रहिरहन्छौँ। यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मैले विशेष एउटा कुरा भन्नै भुलेको थिएँ, यो मलाई के यहाँनिर आउने यो बाटो लाउने साथ सपोर्ट दिने हौसलाहरू दिने मेरो प्रिय साथी, एकदमै आत्मीय साथी राशिलाई मैले यहाँबाट एकदम धेरै मिस गरेको छु, सम्झेँ यो पनि उहाँलाई सम्झ्यो नि मेरो आशा आइहाल्छ कि फेरि उहाँले इन्टरभ्यू लिनुभयो भने मलाई आशा आइहाल्थ्यो होला। एकदम मनदेखि धेरै धेरै मिस गरेको छु।
राशि म्यामलाई म पनि नजिक छु होइन। राशि म्याम चाहिँ गायिका हुनुहुन्छ, स्टेज पर्फर्मर पनि हुनुहुन्छ।
राजेश पनि हो है, राजेशलाई पनि धेरै धेरै।
भर्खर भर्खर विवाहमा कति धेरै लामो समय, 6 महिना भयो। अब औपचारिक रूपमा त दिएका थियौँ, तर यहाँबाट पनि शुभकामना छ।
धेरै धेरै
हामी एकदम आत्मीय हुनुहुन्छ दुईजनालाई। ओके, कसरी चिन्जानु भयो? अब यो चाहिँ को हुनुहुन्छ भन्ने लाग्छ चाहिँ राशि रिजाल हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, स्टेज प्रोग्राम हुनुहुन्छ, निकै मिठो स्वर भएको स्वरकी धनी गायिका हुनुहुन्छ। मलाई साह्रै मनपर्छ उहाँको आवाज।
हजुर।
ए, उहाँसँग नजिक हुनुहुन्छ हजुर?
म एकदम मलाई साथ सपोर्ट गर्ने उहाँ नै हो।
ए हजुर।
मलाई त्यो मिडियातिर म प्रोग्राममा स्टेजहरूमा पनि म हिँडेर पनि म आफ्नै काममा बिजी हुन्थेँ, म यसरी त्यसरी पब्लिकतिर क्लोज हुन्थेन कि म आफ्नै काममा बिजी हुन्थेँ। उहाँले स्टेजमा पनि माइक दिने, गाउनुपर्छ माया, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हरेक हौसला दिने उहाँ नै हो कि मेरो बेस्ट टु। एकदम धेरै धन्यवाद, धेरै धेरै।
के चाहिँ याद आउँछ उहाँको त्यस्तो, जस्तो उहाँसँग भएको भए त आँसु आइहाल्छ भन्नु पनि जस्तो त्यस्तो सम्झनाले त होला नि।
अब मतलब अब यस्तो हुन्छ नि त, बेस्ट मनैदेखि कस्तो खुलेर बोल्न मन लाग्छ कि उहाँले नि कस्तो राम्रो क्वेसन गर्नुहुन्छ। मलाई कस्तो घरैको दिदी बहिनी हुन्छ नि, मैले आफ्नै दिदीसँग त्यसरी आँसु बगाउन सक्दैन कि त्यहाँले सोध्यो भने मलाई फेरि रुन मन लागिहाल्छ। खै किन अब कसरी आत्मा जोड्ने हाम्रो थाहा भएन, तर हजुर ठाउँ उहाँ भएको भए म रोएरै दिन सक्थेन होला।
देखाउनै पर्छ भन्ने छैन नि त।
सोहरू सकियो कि मेरो आँसु
है, रुँदा रुँदा सकियो,
आँसु सकियो।
अब नरुनुहोस्, अब त हाँस्ने हो।
हजुर, अब जति रहे पनि आँसु देख्ने कसैले पनि होइन, हाँसो देख्ने हो। त्यही भएर त्यसरी रुन मन लाग्दैन।
हस् दिदी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। अन्त्यमा के छ के छ नि भनौँ है, आज यो आजको बसाइ तपाईँसँगै हो।
त्यस्तो त केही पनि छैन। मेरो बाहिर हुनुहुन्छ मेरो दादा, युरोपमा हुनुहुन्छ भाइ पनि, भाइलाई पनि सम्झी, भाउजूलाई पनि धेरै धेरै। त्यति हो, मम्मीहरू सबैलाई सम्झना छ। अनि विशेष विशेष राशिलाई धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्।